नमस्कार। अपरा भक्ति र पराभक्ति यो दुईटा भक्तिपूर्वक गीता अनुसार हामी राम्ररी लाग्न सके आजैबाट हाम्रो परमात्मामा परिणति सुरु हुन्छ। हामी सबैको, संसारका हामी सबैको दुईटा साधनले अपरा प्रकृति अथवा अपरा भक्ति र परा भक्ति अथवा परा प्रकृति, यो दुईटा अनुसार हामी यी दुईको याद लगातार गर्न सक्यौँ भने, यो दुईटा कुरालाई याद गर्न सकिरह्यौँ भने गीता अनुसार हामीहरूको परमात्मामा स्थिति, परमात्मा रूपले हाम्रो स्थिति आजैबाट सुरु हुन्छ। यस्तो सुवर्ण अवसरलाई हामीले छोपिहाल्नुपर्छ। किन छोपिहाल्नुपर्छ भने शरीरको केही निश्चय छैन कसैको पनि, व्यक्तिगत रूपमा कसैको पनि, किनभने हजारौँ निमित्तहरू छन् जसले गर्दाखेरि शरीर नरहन पनि सक्छ, रहिरहन पनि सक्छ, नरहिरहन पनि सक्छ, तर ग्यारेन्टी छैन। ग्यारेन्टी छ परमात्माको, जतिखेर पनि ग्यारेन्टी। त्यसैले यस्तो ग्यारेन्टी भएको र प्रत्यक्ष प्रमाण हामीले भेटाएपछि त्यसमा पनि गीता जस्तो अमूल्य मुक्तिशास्त्रको भनाइको आधारमा हामीले आफूलाई, हामी सबैले जो आफू आफू भन्छौँ, यो आफूलाई, यो शुद्ध आफूलाई, किनकि शुद्ध आफू र अशुद्ध आफू भन्ने कुरा त गीताको निष्काम कर्मयोगबाट हामीले छुट्याइसकेका छौँ यसअघिका वर्णनहरूबाट। अर्थात् हामी शुद्ध आफू हौँ, अशुद्ध होइनौँ। यो कुरा गीता अनुसार निष्काम कर्मयोगको साधनबाट हामीले फेला पारिसकेका छौँ र रहिसकेका छौँ। अर्थात् म मेरो भाव हामीले हटाएर केवल शुद्ध आफू परमात्मालाई लिएका छौँ। त्यसैले कुनै पनि कर्ता भाव र विषयाशक्ति हाम्रो छैन, किनभने योगपूर्वक हामीले हाम्रो वास्तव शुद्ध आफू परमात्मालाई जानेर साक्षात् अनुभव गरिरहेका छौँ निष्काम कर्मयोगबाट। किनकि निष्काम कर्मयोगबाट शुद्ध आफूलाई हामीले फेला पार्ने हुन्छौँ स्वभावतः, तर कर्म चाहिँ नि लगातार भइ नै राखेको हुन्छ। त्यो कर्ममा काटछाट हुँदैन, कर्म जो आइराखेको छ त्यो चलि नै रहन्छ। परिवर्तन के मात्रै भयो भने जो म मेरो बुद्धि थियो त्यसको ठाउँमा शुद्ध आफू रूप परमात्माको अनुभवमा आइएको छ भने यो कर्ता भाव र विषयाशक्ति भावमा जो समय गइराखेको थियो त्यो समय अब निष्काम कर्मयोगको फलले, त्यसको अभ्यासले यस्तो कुरा जानेर हामीले हाम्रो शुद्ध आफूलाई, जो यो शुद्ध आफूको नाम हो परमात्मा, परम आत्मा भनेको ठुलो आत्मा, एक आत्मा, महान आत्मा, केवल आत्मा, यसलाई परमात्मा भनिन्छ। यस्तोमा त हामी निष्काम कर्मयोगबाट माथि आइसकेका छौँ। यसरी बढोत्तरी, पदोन्नति हामीले आफूले आफूलाई गरिसकेका छौँ। फेरि पदोन्नति गर्नु सजिलो छ, किनभने आफ्नै हातमा छ। अरूको हातमा भए त होला नहोला केही भन्न सकिन्न थियो, तर आफ्नै हातमा भएको हुनाले आफ्नो दृष्टिकोणमा हामी निष्काम कर्म योगबाट हाम्रो उपासनामा, भक्तिमा हाम्रो पदोन्नति भएको छ, बढोत्तरी भएको छ। यो हाम्रो प्रत्यक्ष अनुभवको कुरा हो। भले अरूबाट जस्तो सुकै मूल्याङ्कन होस्, जस्तो सुकै भनिएला, किनकि यथामति तथागति भनिन्छ संस्कृतमा। जसको जस्तो बुद्धि छ उसले त्यस्तै भन्ने हो। त्यसैले कसको कस्तो बुद्धि छ हामी त्यतापट्टि जानु परेन। हाम्रो जो स्थिति छ त्यसपट्टि हामीले हेर्नु पर्यो। हाम्रो स्थिति हो निष्काम कर्म योगबाट उपासनामा हाम्रो बढोत्तरी। अब उपासना सगुण र निर्गुण हुन्छ, अर्थात् भक्ति सगुण र निर्गुण हुन्छ। अब सगुण जो भक्ति छ, सगुण भक्तिमा अपरा प्रकृति अथवा अपरा भक्ति र परा प्रकृति परा भक्ति ज्यादै बलियो साधन छ, जसले गर्दा हामी आजै परमात्मामा परिणत हुन सक्छौँ अपरा र पराको शक्ति लिएर। अब अपरा र परा भन्ने सन्दर्भमा अब यो गीताले भनेको कुरा हो, किनभने गीता मुक्तिशास्त्र हो। हामीलाई परमात्मामा बदल्न सक्ने क्षमता केवल गीताले राख्छ। किन राख्छ भने गीता भनेको परमात्माबाट बनेको, मान्छेबाट बनेको होइन, परमात्माबाट बनेको। कस्तो परमात्माबाट भने जहाँबाट वेद वेदान्त आयो, जहाँबाट उपनिषदहरू आयो, त्यही परमात्माबाट गीता पनि आयो। त्यसैले हामी सबैको विश्वसनीय, ज्यादै विश्वास भएको मुक्तिशास्त्र हो गीताशास्त्र। त्यो गीताशास्त्रले अपरा प्रकृति र परा प्रकृति दुईटालाई सगुण भक्तिको रूपमा, सगुण यादको रूपमा, भक्तिको अर्थ याद अथवा उपासना अथवा त्यसप्रति ध्यान अथवा याद स्मरण गरिराख्नु। अब के कुराको स्मरण, के कुराको याद भन्दाखेरि अपरा र परा दुईटाको बारेमा, किनकि हामीलाई आजै परमात्मामा परिणत हुनु छ, हामीलाई हतार छ। त्यसैले हामीले अपार यो अपरा र परा भन्ने जो दुईटा प्रकृति छ, दुईटा भक्ति छ, अपरा र परा। अब अपरा भनेको के भने गाउँले भाषामा, लाटो भाषामा, किनकि अब अपरा परा भन्दा हामी अलमलमा पनि पर्न सकौँला, किनभने आज अघि नसुनेको शब्द कसरी आयो, के होला, कसो होला, संस्कृत पढेको त होइन, पढे लेखेको मान्छे त होइन आफू, अथवा धेरै पढे लेखेको मान्छे त होइन, शब्द नयाँ नयाँ आयो, फेरि परमात्मा बदलिने साधन, छोड्नै नहुने साधन रहेछ, तर शब्द के हो भन्ने सन्दर्भमा गाउँले भाषामा के हो भने अपरा। अपरा भनेको दृश्य, अपरा भनेको मुढो जस्तो, अपरा भनेको यो तमगुण, तमरूप भन्छ, जगतलाई पनि तम भन्छ, तमरूप जगत। यो विश्व जुन छ थुल रूप, यो तमरूप हो, जड रूप हो, यो स्थूल रूप हो। चलाए चल्छ, नचलाए चल्दैन। मुढोलाई चलाए चल्छ, नचलाए चल्दैन। अब यस्तै छ। अब यो के छ भन्दाखेरि तमगुण चलाए चल्छ, नत्र चल्दैन। अब यो हो अपरा, दृश्य रूप जो हामीहरू आँखाले देखिराखेको छ अगाडि, पृथ्वी आदि, जमिन आदि हामी जो सब देखिराखेका छौँ दृश्य रूपमा। कस्तो छ भने त्यसलाई चलायो भने चल्छ, चलाएन भने चल्दैन। जस्तो अगाडि टेबल छ भनौँ न, चलाए चल्छ, नचलाए चल्दैन, तर टेबल त छ नि अगाडि। त्यस्तै रूपमा रहेको छ तमगुण। यसलाई अपरा प्रकृति भनिन्छ। अब यो सारा भगवानको रूप हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा यो, यो ईश्वरको रूप हो। ईश्वरबाट आएको हुनाले, ईश्वरबाट बनेको हुनाले जो हाम्रो शरीर छ, संसार छ, स्थूल भाव छ, अगाडि हामी जे जति देखिरहेका छौँ सम्पूर्ण हो ईश्वर रूप, केवल ईश्वर रूप। त्यसैले ईश्वरको भएको हुनाले ईश्वरको पुजिराख्ने, ईश्वरको भनेर ईश्वरको रूपमा हेर्ने, जति हामी देख्छौँ सबै ईश्वर हो। सम्पूर्ण जे जति छ यो जगत, शरीर, संसार, टेबुल आदि जे जति छ यो सबै ईश्वर रूप, ईश्वरै हो यो, खास ईश्वर हो यो। यसलाई भन्छ सगुण ईश्वर। यसलाई यस्तो गरी भक्ति राख्नु हो सगुण भक्ति, यो गीताको कुरा हो। अब यो सारा त जो देखिन्छ यो सारा त ईश्वर रूप रहेछ। यो सारा जो छ केवल ईश्वर होइछ। त्यसो भए ईश्वरको जानिलिने, केवल ईश्वरै ईश्वर हो छ। हामीले जो आज अघि देखेका थियौँ, जो हामीले ढुङ्गा माटो भनेका थियौँ, रुख वृक्ष भनेका थियौँ, अथवा हिमाल मसान घाट भनेका थियौँ, यो सारा त ईश्वर रूप रहेछ, केवल ईश्वर रहेछ। यो त परमात्माबाट बनेको, परमात्माबाट आएको हुनाले यो त केवल ईश्वर हो, केवल ईश्वर। यसरी ईश्वर मात्रै जानेपछि त हाम्रो सर्वत्र दृष्टि त ईश्वर रूप भयो नि त, जता देखे पनि ईश्वरै। यस्तो जो अपरा प्रकृति हो। साथसाथै अब यो जो छ हामी सबैको शरीरभित्र छ, फेरि यो के छ? मन बुद्धि अहङ्कार छ। किनभने मन बुद्धि अहङ्कारले ल्यायो नि सबै कुरा त। मन बुद्धि अहङ्कार कहाँबाट आयो? ईश्वरबाट आयो, ईश्वरको हो, ईश्वर रूप हो। यसैले अपरा प्रकृति भनिन्छ। त्यसैले मन बुद्धि अहङ्कारलाई ईश्वर जान्नु, केवल ईश्वर जान्नु। त्यसैले मन बुद्धि अहङ्कार जो हो र जीव जगत जो हो अथवा स्थूल जगत जो हो, यो सबै ईश्वर रूप हो, केवल ईश्वर हो। एउटा कुरा। अर्को कुरा परा प्रकृति। अब अपरा प्रकृति र परा प्रकृति दुईटा कुरा बुझ्न पर्ने। अपरा प्रकृति बुझ्न बाँकी छ आजको प्रसङ्गमा। अपरा प्रकृति हामी बुझिसक्यौँ, किनकि सारा जगत, सारा भौतिक पदार्थ यो केवल ईश्वरबाट आएको हुनाले ईश्वरको मात्रै रहेछ। यसरी बुझ्यौँ भने परा प्रकृति भनेको के भने, अब मन चलेको छ छैन थाहा कसलाई हुन्छ? जो थाहा जसलाई हुन्छ त्यो हो परा। बुद्धि चलेको छ कि छैन यति बेला? चलेको छ। कहाँबाट थाहा भयो? जहाँबाट थाहा भयो त्यसलाई परा। अहिले अहङ्कार भाव आएको छ कि छैन? आएको छैन। कसरी थाहा भयो? थाहाबाट भयो। त्यो थाहाको परा हो। जान्नु, थाहा हुनु, यो सारा हो परा, परा प्रकृति। यसलाई सत्वगुण भनिन्छ। र यो जीव जगत, मन बुद्धि अहङ्कारलाई तमगुण र रजगुण भनिन्छ। अब यो सबै त ईश्वरको रहेछ। भएको त संसारमा जम्मा तीन गुण हो, तमगुण, रजगुण, सत्वगुण। यो तीन गुणभन्दा त अरू त केही छैन नि। अब यो सबै ईश्वर रूप रहेछ, केवल ईश्वर रहेछ। दुई प्रकारले, त्यो दुई प्रकार हाम्रो शरीरभित्रै रहेको रहेछ। एउटा मन बुद्धि अहङ्कार रूपले, एउटा जान्नु रूपले। जान्नु रूपलाई परा, मन बुद्धि अहङ्कारलाई अपरा। अपरा र परा सबै ईश्वरकै रहेछ हुनाले सम्पूर्ण त केवल ईश्वर रहेछ। यसरी जान्नु हो अपरा प्रकृति र परा प्रकृतिलाई जान्नु, अथवा अपरा भक्ति र अपरा परा यी दुई प्रकृतिलाई जान्नु हो सारा ईश्वरलाई जान्नु। यसरी सारा ईश्वरलाई जानेपछि त ईश्वर त परमात्मा हो, यस्तो जान्नेवालाको स्थिति त परमात्मामा हुन गयो नि। किनकि यहाँ त सारा केवल सर्वात्मा भगवानको रूप मात्रै रहेछ यहाँ त। किनभने अपरा र परा त सर्वात्मा भगवानको स्वरूप हो। त्यसो भए हाम्रो स्थिति त सर्वात्मा भगवानमा हुन आयो नि त, परमात्मामा हुन आयो नि त। यही कुराको याद, यही कुराको स्मरण, यही कुरालाई लिइरहनु, यसैबाट नै हाम्रो परमात्मामा स्थिति निश्चित रूपले भइरहन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।